म्याजिक।
मोबाइल पनि स्विच अफ भयो, घरबाट पनि नजा भन्यो, न ट्याक्सी छ।
अनि तिमीलाई डर लाग्दैन भनेको? कस्तो अन्धकार छ यार रातको बेलामा, मान्नै पर्छ तिमीलाई।
मान्छे जन्मिन्छ एक्लै अनि मर्छ पनि एक्लै, सधैँ त कोही कसैको साथमा हुँदैन। हामीले बसमा सँगै यात्रा गर्यौँ, गन्तव्य आए अलग भयौँ, अनि यसमा किन डराउनु?
वाह क्या दर्शन छ तिम्रो, म त तिम्रो फ्यान हुन्छु जस्तो छ यार। तर मेरो नाम थाहा नभएको साथी गाउँमा र सहरमा फरक हुन्छ। तिमीले ट्याक्सी र बस चढेर गन्तव्य पुग्छु भन्ने ठानेको होला होइन?
थाहा रहेछ त नि।
मेरो नाम थाहा नभएको साथी यो रात बिरातमा यहाँ केही पनि पाउँदैन। म भएपछि झन् ढुक्क भएर हिँड्नु कता कता उल्टो। अरे अरे कता हिँडेको? घुस्क्यो क्या हो?
हे, माइन्ड your language.
अनि कहाँ हिँडेको त?
गन्तव्यतिर
अनि त्यो चाहिँ कहाँ नि?
ऊ त्यहाँ।
त्यहाँ त गेस्ट हाउस छ त नि।
अनि कसले महल छ भनेको छ र?
दामी हो, जाँदै गर है, म आइहालेँ आइहालेँ।
नजानेको सिकौँ सिकौँ धोका होला न त, नजानेको सिकौँ सिकौँ धोका होला न त। स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र,
हुन त हो नि बुवा, तर के गर्नु, रात परिहाल्यो, त्यसमाथि पनि हडताल रहेछ। अहिले यही बस पार्कको होटलमा बसिराखेको छु।
अनिता दिदीको फोन पनि लागेन।
आफ्नो लागि आफै गर्न आजैदेखि
केही चिन्ता लिनु पर्दैन बुवा, म आफैमा स्ट्रङ केटी हुँ।
कुलतले खान्छ जीवन,
छोराले मात्र होइन, छोरीले पनि सङ्घर्ष गरेर बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। भोलि त दिदीलाई भेटिहालिन्छ नि बुवा। हस् बुवा, हस्। घरमा सबैलाई पुगे भनिदिनु है। हस्।